नमस्कार। दाङको घोराईबाट सञ्चालन भइरहेको दाङ खबर अनलाइनको यो आधिकारिक फेसबुक पेजमा हामीलाई लाइभ हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवीन अभिलाषी। हामी घोराईबाट तुलसीपुर आइपुगेका छौँ र यति बेला मंसिर 21 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि राजनीतिक दलहरू गाउँ गाउँमा पुगेका छन्। आफ्ना एजेन्डा र योजनाहरू सहित आफ्नो पक्षमा मत माग्नको लागि मतदाताहरूको घर दैलोमा पुगेका छन्। यसै सन्दर्भमा हामीले यो दाङ खबर अनलाइनको आधिकारिक फेसबुक पेजबाट विभिन्न उम्मेद्वारहरूसँग लाइभ कुराकानी गर्दै आइराखेका छौँ। राजनीतिक दलहरूले मतदाताहरूसँग कसरी मत मागिरहेका छन् र निर्वाचनको माहौल चाहिँ कसरी बनाइराखेका छन् भन्ने विषयमा उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामी एकजना उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। नेकपा एमाले अर्थात् वाम गठबन्धनको तर्फबाट साझा उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएका दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हीरा चन्द्र के.सी आज हामीसँग हुनुहुन्छ। हीरा चन्द्र केसीसँगको लाइभ कुराकानी तपाईँलाई आज हामी प्रस्तुत गर्दैछौँ र हीरा चन्द्र केसीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचन होमिनु भएको छ, कस्तो छ निर्वाचनको माहौल?
निर्वाचनको माहौल राम्रो छ, जनताको रेस्पोन्स राम्रो छ। जनताले जुन आशा अपेक्षा गर्नुभएको छ खास गरेर विकासका सन्दर्भमा, यो दाङ जिल्लालाई कसरी समृद्ध दाङ जिल्ला, कसरी मुलुककै नमुनाको दाङ जिल्ला, खास गरेर दाङ जिल्ला क्षेत्रमध्येलाई कसरी नमुनाको क्षेत्र बनाउन सकिन्छ र यसले के खोजेको छ, अहिले यो क्षेत्रले के खोजेको छ, जनताले के खोजेका छन्, उहाँहरूको ठुलो अपेक्षा छ हामीसँग। हामी अहिले उम्मेदवार छौँ, तर उम्मेदवार हुँदाहुँदै पनि उहाँहरूसँग हामीले भनेका छौँ, हामी उम्मेदवार छौँ तर तपाईँलाई के चाहिएको छ? विकास र सुशासन, समृद्धि र स्थिरता चाहिएको छ खास गरेर जनतालाई। हामीले भनेका छौँ कि यो वाम गठबन्धनका पछाडि मुलुकको विकास, राष्ट्र निर्माण, हामीले परिकल्पना गरेको छौँ समाज निर्माण गर्नका लागि यो वाम गठबन्धन हो। त्यसकारणले यसपटक हामीलाई तपाईँहरूको त्यो अमूल्य मत दिनुहोस्। त्यो मत दिइसकेपछि हामी तपाईँलाई कहिले अपमानित हुन दिँदैनौँ। हामी सुशासन दिनेछौँ, स्थिरता दिनेछौँ र समृद्धिको ढोका खोल्नेछौँ भनेका छौँ। र आम जनताको रेस्पोन्स असाध्यै राम्रो छ। उहाँहरूले आशा अपेक्षा पनि धेरै गर्नुभएको छ। विगतमा भएका सांसदहरू, मन्त्रीहरूबाट जुन जनताले आशा र अपेक्षा गरेका थिए, जुन योजना खोजेका थिए, त्यो योजना पाउन सकेनन्। हामीले भनेका छौँ त्यो योजना, त्यो दृष्टिकोण हामी दिनेछौँ। हामीसँग एउटै दूरदर्शी अर्जुन दृष्टि छ, जनतालाई कसरी विकास दिन सकिन्छ। त्यसमा हामीले अर्को के जोडेका छौँ भने, जस्तो मुलुकमा विगतमा जुन ढङ्गले राजनीति गरेपछि नेता बन्नुभयो, त्यो नेताले जनताप्रति उत्तरदायी बन्न सकेनन्। उत्तरदायी नबन्नका पछाडि के भन्दा लोभ लालचमा लागे, कमिसनमा लागे, भ्रष्टाचारमा लागे। हामीले निर्मूल गर्नेछौँ भनेर घोषणा गरेका छौँ। हामी निर्मूल गर्नेछौँ। हामीले यसलाई निर्मूल गर्ने र जनताको अपेक्षा र जनताको आशा अनुसार योजना बनाउनेछौँ, एउटा भिजन बनाउनेछौँ। अनि कस्तो खालको दाङ जिल्ला बनाउने, हामीले कस्तो खालको दाङ जिल्ला बनाउँदाखेरि मात्रै हामीसँग गरेको आशा अपेक्षा पुरा हुन्छ र हामीले आफ्नो घर आफैले बनाउने हो, आफ्नो ठाउँ आफैले बनाउने हो, त्यो दृष्टिकोणका साथ हामी मतदाताका बिचमा गएका छौँ।
तपाईँले भने जस्तो यो अहिले पछिल्लो समयमा वाम गठबन्धन र अहिलेको यो निर्वाचनलाई केन्द्रित गरेर गाउँमा मतदाताहरू उत्साहित छन्, तर लामो समयदेखि नेपालको राजनीतिप्रति यहाँका जनताहरू खास गरी त्यति उत्साहित अथवा निराशाजनक, नेपालको राजनीतिले केही पनि गरेन, विकास दिएन, नेताहरू सबै भ्रष्ट भए भन्ने किसिमको एक किसिमको छाप चाहिँ परेको छ है नेता जनताहरूमा।
अस्थिरताको कारणले हो। हामी थिर सरकार बनाउन चाहन्छौँ। जस्तो 27 वर्षमा नेपालमा 30वटा सरकार बने, त्यो 30वटा सरकार भन्दा त आर्थिक रूपमा पनि मुलुक थिलो थिलो भयो र जनता निराश हुनु स्वाभाविक थियो। जनता निराश भए र आर्थिक रूपमा मुलुक थिलो थिलो भयो। नेताहरू जसरी जनताप्रति वफादार हुनुपर्ने त्यो वफादार बन्न नसक्दाखेरि त्यसले के बनायो भन्दाखेरि जनतामा नैराश्यता, अहिलेका युवाहरू विदेशिने कुरा, अनि समाजमा विकृति आउने कुरा, यो चाहिँ स्थिरताका कारणले हो। हामी स्थायी सरकारका निम्ति यो वाम गठबन्धन हो, मैले अघि पनि भने। र यो अब यो वामपन्थीको सरकार हुने कुरामा शङ्का नै छैन।
छैन।
यसमा चाहिँ अब दुईटैको कुरा गरिरहेका छौँ, सम्भावना पनि छ। हिजोको स्थानीय निर्वाचनलाई हेर्दा त्यही नहुन सक्छ, तर त्यो नहुँदा पनि स्पष्ट बहुमत होइन, अत्याधिक बहुमतका साथ सरकार बन्ने कुरामा समस्या छैन। त्यसकारणले के छ भन्दा त्यो नहुँदाखेरि पनि हामी निर्वाचनलाई विगतको निर्वाचन यो निर्वाचनमा धेरै फरक छ।
फरक छ।
हामीले यसलाई हिजोसम्म हामी के थियो भन्दा निर्वाचन हुँदा कैयौँ ठाउँमा महिला अधिकारका लागि, दलितका अधिकारका लागि, अब जनजातिका अधिकारका लागि एउटा सङ्घर्ष थियो, आन्दोलन थियो, लडाइँ थियो। तर त्यो लडाइँ सङ्घर्षबाट अहिले मुलुक मुक्त भएको छ, मुलुक गणतन्त्र स्थापना भएको छ। अब अधिकारको लडाइँभन्दा अब आर्थिक समृद्धिको लडाइँ हो, यो आर्थिक समृद्धिको लडाइँ हो।
आर्थिक समृद्धिको लडाइँ हो।
यो आर्थिक समृद्धि हामी दिन सक्छौँ। हामीसँग त्यो योजना छ, भिजन छ, दृष्टिकोण छ र हामी लोभ लालच छैन। मलाई लाग्छ हामी नमुना बन्न चाहन्छौँ। हामी हाम्रो समाजलाई, मुलुकलाई पनि हामी नमुना बनाउन चाहन्छौँ। हामी पनि नमुनाको रूपमा आउन चाहन्छौँ। अहिले हामीले अब हामी अहिलेको युगका हामीले पनि नमुनाको क्षेत्र अथवा हामीले परिकल्पना गरेको जस्तो समाज निर्माण गर्न नसक्दा अनि हाम्रो कस्तो समाज बन्न सक्छ, हाम्रो कस्तो अनि कसले गर्ने, यहाँ हामीले गर्ने हो।
हामी गाउँघरमा तपाईँहरू पुग्नुहुन्छ, मतदाताहरूको घरदैलोमा तपाईँ पुग्दाखेरि खास गरी यो निर्वाचनको माहौल भनेको जनताको समस्या बुझ्ने पनि हो, गाउँको समस्याहरू बुझ्ने पनि हो। गाउँमा पुग्दा र तपाईँले भोट माग्दाखेरि अथवा गाउँको समस्याहरू बुझ्दाखेरि हाम्रो गाउँको चाहिँ प्रधान विषयहरू अथवा प्रमुख विषय, प्राथमिकताका विषय के रहेछन्?
सबभन्दा मुख्य विषय भनेका गाउँमा सडक, अहिले पनि सडक साँगुरा छन्, यिनको स्तर उन्नति हुन सकेन।
सडकको,
अनि हामी गर्छौँ भन्ने सुन्छु कि म कता कता, खै किन नगरेको, त्यो किन योजना आउन सकेन, किन त्यो खालको दृष्टिकोण भिजन जनताका बिचमा आउन सकेन, बनेन, योजना आउनु पर्थेन। अनि सिँचाइका कुरा उठ्छन्, पिउने पानीका कुरा उठ्छन्, शिक्षाको कुरा उठ्छ, रोजगारीको कुरा उठ्छ, उहाँहरूको गुनासा यिनै छन्। हामीले भनेका छौँ शिक्षा अहिले पनि दुईटा शिक्षा छ, हामी एउटै शिक्षा वैज्ञानिक शिक्षा लागू गर्नेछौँ।
वैज्ञानिक शिक्षा,
स्वास्थ्यका सन्दर्भमा अब हामी 5 वर्षभित्रमा कुनै मान्छेलाई नेपालगञ्ज काठमाडौँ जाने बनाउँदैनौँ। हामी यही नै ठुल्ठुला सुविधा सम्पन्न हस्पिटल, तिनी सुविधा सम्पन्न हस्पिटल पनि सस्तो र सुलभ सानो सानो तलको निम्न स्तरको जनताले पनि आफ्नो पहुँच त्यहाँ पुर्याओस्, हामीले त्यो खालको प्रतिबद्धता जाहेर गरेका छौँ। अर्को अब रोजगारीको कुरा हामीले त भनेका छौँ, दाङ जिल्लाका धेरै ठाउँमा कम्तीमा निर्वाचन क्षेत्रमा 3वटा ठाउँमा ठुल्ठुला औद्योगिक क्षेत्रहरू घोषणा गर्ने, त्यो औद्योगिक क्षेत्रहरू घोषणा गर्दा त्यहाँ चाहिँ कम्तीमा 20,000 युवाहरूलाई एउटा उद्योग ठाउँमा, त्यहाँ अब उद्योग त थुप्रै होलान्, कल कारखानाहरू, त्यो ठाउँमा कम्तीमा दाङमा 60,000 मान्छेलाई हामी रोजगारीको व्यवस्था दिन सक्छौँ, रोजगारीको व्यवस्था मिलाउन सक्छौँ।
औद्योगिक क्षेत्रमा
एउटा व्यापारीले मान्नुहोस्, एउटा व्यापारीले 50-60 जना मान्छेलाई काम दिन्छ, जहाँ 5-7 करोड 8-10 करोड लगानी लगाएर 50 जना मान्छेलाई रोजगार दिएको छ भने एउटा राज्यले चाहे 20,000 50,000 ठुलो कुरा नै छैन।
हो।
त्यस कारणले हामीले यो खालको अवधारणा पनि जनताको बिचमा
त्यही त, जस्तो सडक, खानेपानी, विद्युत होइन, रोजगारी, यो जनताको आधारभूत आवश्यकताहरू अझै पुरा हुन सकिराखेका छैनन् एकातिर, र हामीले अर्कोतिर स्मार्ट सिटी र आर्थिक समृद्धिका कुराहरू गरिराखेका छौँ। हामी धेरै यो बिचमा धेरै ठुलो ग्याप छ।
यसमा मुख्य कुरा के हो भने हामीले पहिलो कुरा त हामी जो मान्छे लिडर हो, जो राजनीति गर्ने मान्छे हो, त्यो हामी स्वच्छ हुन जरुरी छ, हामी निष्कलङ्क हुन जरुरी छ।
हिजो भएन भन्ने हो।
भएन, भएको भए त यो परिस्थिति सिर्जना हुन्थेन। जस्तो हिजो जसलाई हामीले जिम्मा दियौँ, जनताले उसलाई अनुमोदित गरेर जनताबाट गयो, उनी नै अन्यल छन्, उनीसँग योजना पनि छैन, भिजन पनि छैन। सरकारमा लामो समय चलाएको एउटा नीति तथा कार्यक्रम गतिलो ल्याउँदैन हाम्रो सरकार। हामी त थोरै समय सरकारमा जाँदा पनि नीति तथा कार्यक्रमहरू पटक पटक ल्याएका छौँ। खै त कङ्ग्रेसले हिजो नीति तथा कार्यक्रम राम्रो ल्याएको जनताका बिचमा। मेरो बा पनि 7 साले काङ्ग्रेस, मेरो बाजे 7 साले काङ्ग्रेस, बाउ 36 साले काङ्ग्रेस भनेको चाहिँ भोट हालेको छ। के अर्थ छ अब? मैले त्यसैले त उहाँहरूसँग अनुरोध गरेको छु, यसपटक 5 वर्ष हेर्नुहोस्, हामीलाई, हामी नमुना बनाउँछौँ, हामी कायापलट गर्छौँ, गर्न नसके अरू चाहिँ नदिनु होला। राजनीति त सकिँदैन नि, राजनीति त सकिँदैन नि त।
त्यसको पछाडि जस्तो
राजनीति त अहिले तपाईँ उमेरको हिसाबले म त 41 भएर पुसमा 42 लाग्दैन सबैदेखि उमेर त लाग्दो रहेछ नि त। 77 वर्ष 75 वर्षका अहिले पनि बुढाहरू उठिराख्नु भएको छ निर्वाचन, उहाँको अहिले पनि उत्साह छ। तर हामीलाई त कति लङ टाइम राजनीति गर्नु छ। हामी समाजमा आफू बिग्रिन चाहँदैनौँ नि, हामी समाजलाई बिगार्न चाहँदैनौँ नि। हामीले त भनेका छौँ कि हामी त जनताले चाहेको जस्तो, हामीले सोचेको जस्तो परिकल्पना गरेर समाज निर्माण गर्न चाहन्छौँ, हामी राष्ट्र निर्माण गर्न चाहन्छौँ।
मैले अगाडि जोड्दाखेरि जस्तो तपाईँले राजनीतिमा लागेका मान्छेहरू भ्रष्ट भइरहँदा पछिल्लो समयमा तपाईँ पहिलोपटक यसरी निर्वाचनमा लागिरहँदा युवा हुनुहुन्छ र हीरा चन्द्र के.सी त्यो भ्रष्ट बन्दैन भन्ने किसिमको त्यो आधार त्यो कसरी जनताको माझमा चाहिँ प्रस्तुत गर्छ?
यो के छ भन्नुहुन्छ भने पहिलो कुरा त आफ्नो इच्छा चाहना शक्ति बलियो हुन जरुरी छ।
इच्छा चाहना
लोभ लालच नहुँदा इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो। हामीसँग इच्छा शक्ति छ, हामी त्यो गर्दैनौँ। हामी यो समाजमा बस्नु छ। मान्छेले भन्छन् नि हजुरको मरेको बेलामा धेरै मलामी चाहियो अरे के, बाँच्दासम्म त सबैसँग कसले दुईजनासँग डिस्कस हुन्छ, चारजनालाई साथ दिएकै हुन्छ।
तर मर्दाखेरि धेरै मलामी चाहियो भनिन्छ नि गाउँघरमा। त्यसकारण तपाईँको हामी समाजबाट फलानु मान्छे यस्तो भन्ने कहिल्यै हुन दिँदैनौँ। अहिलेसम्म जीवनमा मैले जानेर गल्ती गरेकै छैन, अन्जानमा कहीँ भएको छ भने मन क्षमा पाऊँ, होइन भने त गल्ती गरेकै छैन नि।
तपाईँ त युवा सङ्घको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष समेत भइसके मान्छे होइन?
अध्यक्ष
राजनीतिमा युवा चाहिँ अलिकति अनुशासित हुनुपर्छ भन्ने पाठ सिकाउने मान्छे हो तपाईँ। यस कारणले पनि जनतामा त्यो मेसेज चाहिँ जानुपर्छ भन्ने लाग्छ होइन तपाईँलाई?
एकदम मैले त अनुशासित हुन जरुरी छ। अहिले पनि म अहिले उम्मेदवार भएको नै म धेरै नेगेटिभ कुरा गर्न चाहन्न, म पोजिटिभ कुरा मात्रै गर्न चाहन्छु। म राजनीतिमा पनि तपाईँहरूलाई अब कति थाहा छ, अरू सबैलाई थाहा छ, म नेगेटिभभन्दा पोजिटिभ पाटो बढी रोज्ने मान्छे हो। नेगेटिभ ढङ्गले थोरै, जहाँ धेरै विश्वास छ त्यहाँ थोरै शङ्का गरौँ, अविश्वास कम गरौँ भन्ने मान्छे हो म पहिलेदेखि नै। तर समग्रमा के हो भने हामी यो समाज बनाउन सक्छौँ, इच्छा शक्ति जरुरी छ। अहिले पनि खास गरेर भन्नुहुन्छ भने हिजो कमरेड जनार्दन शर्माले भन्दै हुनुहुन्थ्यो कि समथिङ 59 करोडमा के अरे 59 अरबमा माडीलाई गुहारमा ल्याएर जलविद्युत निकालेर गर्न सकिन्छ, त्यहाँ 50% भन्दा बढी सेयर होल्डरहरू नै हुन्छन्। यति सजिलै गरेर चाहिँ राज्यको लागि अरब भन्ने ठुलो कुरा नै होइन। राज्यले चाह्यो भने ठुलो कुरा नै होइन। नेपालमा सानो मुलुक भने चाहौँ, गरिब मुलुक भने चाहिँ हामीले नै बनाएका छौँ क्या। त्यहाँ गएर राज्य सत्ता जसलाई जिम्मा दिउँ, सबभन्दा लामो समय जसले चलायो उसँग एउटा भिजन छैन, योजना छैन। हामी फलानु, हामी अथवा कङ्ग्रेस भनेर मात्र यसले अर्थ राख्दैन नि त। हामीसँग त्यो खालको भिजन योजना चाहियो, दृष्टिकोण चाहियो, प्लान छैन। सबभन्दा मुख्य कुरा त प्लान हो। हामी दाङ जिल्लालाई रिङ रोड बनाउने कुरा उठाइरहेका छौँ। रिङ रोड बनाएपछि बिचबाट सहायक बाटाहरू प्रशस्त खोल्ने कुरा उठायो, त्यो त योजना चाहियो नि त, प्लान हुनु पऱ्यो नि त। जस्तो हामीले अहिले पनि खेती कृषिमा हामीले कति लगानी लगाउन सक्ने, कति अनुदान दिन सक्ने। अहिले पनि तपाईँ कति राम्रा राम्रा सुन्दर ठाउँ छन् दाङमा, पर्यटकको असाध्यै प्रचुर सम्भावना भएको ठाउँ छ दाङ, तर हामीसँग त्यो इच्छा शक्ति नै छैन। आफू निर्वाचनमा जाँदा जनताका बिचमा असाध्यै लाग्ने, लोकप्रिय कुरा गर्ने, उस्तै परे अझ मान्छेलाई अनेक लोभ लालच देखाउने, जितेर गएपछि फर्केर नआउने, अनि यहाँको विकास हुनसक्छ, अनि यहाँको समृद्धिको कुरा गरिरहेको छौँ हामीले, अनि यहाँको समाज परिवर्तनको कुरा गरिरहेको छौँ, गर्न सक्छौँ। हिजो जुन ठाउँ थियो जुनको त्यो छ अहिले पनि समाज। यो समाजलाई कसरी प्लान हुनु, योजना सबभन्दा ठुलो कुरा। अहिले त व्यवस्थापन ठुलो कुरा हजुरको, हामीले जुन ढङ्गले गरेका छौँ त्यो व्यवस्थापन नै ठुलो कुरा जस्तो लाग्छ मलाई। हामी जब व्यवस्थापन नै छैन भने त यो ठाउँ त जति ल्याए पनि बाल्लोमा पानी हाले जस्तो हुन्छ।
तपाईँले भने जस्तो अब यो निर्वाचनको प्रतिस्पर्धाको कुरा गरौँ, खास गरी तपाईँको प्रतिस्पर्धा नेपाली कङ्ग्रेसबाट उम्मेदवारी दिनुभएका दीपक गिरीसँगको प्रतिस्पर्धा अलिकति कडा प्रतिस्पर्धा हो र दाङ जिल्लामा चासोको साथमा हेरिएको निर्वाचन क्षेत्र पनि हो। खास गरी पछिल्लो समयमा वाम गठबन्धनले अलि राम्रो उम्मेदवार चाहिँ युवा उम्मेदवार उठायो भनेर पनि चर्चा हुने गर्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो प्रतिस्पर्धा, यो तपाईँको बारेमा?
मलाई चाहिँ यो अब स्वाभाविक लाग्छ। राजनीतिमा को ठुलो को सानो भन्ने हुँदैन। राजनीतिमा त हामी पछि जन्मियौँ, हामीले आफ्नो स्टाइल बनाइरहेको छौँ।
ओके,
साथीहरू अघि जन्मिनु हो, उहाँले आफ्नो स्टाइल बनाउनु भएको छ, तर जनताले परिवर्तन चाहेको छ नि।
बनाउनु
मलाई त केही फरक पर्दैन। म एउटा पोलिटिक्स गर्ने मान्छे हो, म आज पनि पोलिटिक्समा छु, भोलि पनि पोलिटिक्समा छु। मेरो इतिहास 18 वर्ष दाङको जिल्लामा सदस्य भएर काम गरेको छु। 19 वर्षभन्दा बढी युवासँग रहेर राप्तीको इन्चार्ज, संयोजक, मध्यपश्चिमको प्रमुख, अनुशासनको केन्द्रीय अध्यक्ष, निरन्तर लगातार यहाँ पनि त्यही खालको नगर इन्चार्ज, क्षेत्रीय इन्चार्ज, सङ्गठन प्रमुख, सबै ठाउँमा काम गरेर मलाई लाग्छ राजनीति पार्टीभित्रको काममा म भुक्तभोगी र अनुभवी भइसकेको छु जस्तो मलाई लाग्छ। राजनीतिमा त यस्तो मान्छे अब कोही ठुलो कोही सानो स्वाभाविक हो, तर निर्वाचनमा आउँदाखेरि मलाई सेर बहादुर देउबा आएर उठ्यो भने फरक पर्दैन। मेरो क्षेत्रमा म सेर बहादुर देउबासँग निर्वाचन लड्थेँ, म जित्थेँ। मलाई त्यो आँट छ, हिम्मत छ, किन मसँग त्यो खालको हिम्मत छ, साहस छ, इच्छा शक्ति छ कि म जनताका बिचमा त्यो काम गर्न सक्छु, म राज्यका लागि यो क्षेत्रका लागि जनतालाई केही दिन सक्छु नि। मसँग असाध्यै मनोबल छ, आत्मबल छ मसँग।
मैले यति प्रति त्यो तपाईँको प्रतिस्पर्धीको कुराहरूलाई कोट्याउन खास गरी खोजेको होइन, तर तपाईँको प्रतिस्पर्धी दल नेपाली कङ्ग्रेसले दीपक गिरीलाई अगाडि राखेर हीरा चन्द्र के.सी.लाई कमजोर उम्मेद्वार हो भनेर चाहिँ प्रस्तुत गरेको पनि सुन्यो, त्यसरी टिप्पणी गरेको पनि सुनियो कि।
त्यो त मलाई हाँसो लाग्छ, खै अब उहाँहरूले अब कसरी भन्नुभएको छ त्यो उनीहरूले जान्ने कुरा हो होइन। तर राजनीतिमा को सानो को ठुलो अथवा को प्रतिस्पर्धी भन्ने भन्दा पनि मान्छे योजना र भिजन ठुलो कुरा हो। हामी युवालाई अहिले हामीले अवसर दियौँ भने पक्कै पनि धेरै युवाहरूले धेरै ठाउँमा गर्न सक्छन्। उहाँहरूले हिजो के गर्नुभयो त मलाई देखाउनु पऱ्यो नि त। उहाँहरूले त्यो नमुनाको काम जो आहा जस्तो वामदेवले तपाईँको बर्दियामा जुन शिक्षा योजनाको त्यो जुन नहर छ नि, एउटा देखिने उपलब्धि काम गर्न सक्नु पऱ्यो नि त। राजनीतिमा होमिएपछि अनि अवसर पाएपछि त्यो अवसरलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने?
अवसर पाएको बेलामा म विकास प्रेमी हो, के हो विकास प्रेमी भने म त थाहा पाउँदैन। त्योभन्दा 10 गुणा हामी विकास गर्न सक्छौँ। मलाई लाग्छ हामीले जुन विकास दिने हो नि, निष्कलङ्क हुन जरुरी पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, सब चिज हुन्छ। अहिले आएको विकासमा पनि यो कमिसनलाई मुक्त गर्ने हो भने मलाई लाग्छ यसको 5 गुणा विकास भइसक्थ्यो। यहाँ हरेक चिजमा जुडेको छ, हरेक चिजमा समस्या देखिएको छ। जुन अहिले जति काम भएका छन् गुणस्तरहीन भएका छन्, गुणस्तरयुक्त हुनु पर्दैन कामहरू। राज्यले दिएको जुन बजेट छ त्यो बजेट अनुसार कहाँ काम भएको छ? बाटोको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्, सिँचाइको कुरा गरौँ, अहिले पनि त्यो यस्तो चलाउने झर्छ, त्यस्तो खालको सिमेन्टहरू झर्छ के, त्यस्तो खालको गुणस्तरहीन कामले हाम्रो मुलुक ठोस हुन सक्दैन। त्यसैले मैले सबैसँग हार्दिकतापूर्वक अनुरोध गरेको छु कि यसपटकको यो निर्वाचन असाध्यै महत्त्वका साथ हेर्नुहोस्, हामी मुलुकलाई कायापलट गर्छौँ, काँचुली फेर्छौँ, सबै जनताका मुहारमा सधैँ उज्यालो ल्याउँछौँ।
त्यही त, अब मतदाताहरूले यति बेला विकास, समृद्धि र शान्तिको कुरा खोजिरहँदा चाहिँ हीरा चन्द्र केसीले दिन खोजेको, बनाउन खोजेको अथवा हीरा चन्द्र केसीलाई चाहिँ मतदाताहरूले किन मतदान गर्ने भन्ने प्रश्न पनि छ नि होइन? केही कुरा त तपाईँले अघि नै पनि कुराहरू गर्नुभयो, त्यस्तो केही सुनौ न हामीले।
मैले यसमा त पहिलो कुरा इच्छा शक्ति हो। हामी जनताबाट अनुमोदित भयौँ भने, निर्वाचित भयौँ भने गर्न सकिने तत्काल र दीर्घकालीन कामहरू छन्। तत्कालीन चाहिँ दाङको समस्या देखियो भने, जस्तो सिँचाइको समस्या देखियो, नीति ल्याउन पर्यो। जस्तो मैले चाहेर यहाँ 50वटा ल्याएर काम छैन नि त, हामीले 500वटा डिप बोरिङ खन्यौँ, 600वटा डिप बोरिङ खन्यौँ भने त्यो नीति कार्यक्रममा हाल्यो भने त दाङको सिँचाइको समस्या हुँदैन तत्कालका निम्ति। तर पानी तल झरिरहेको छ।
तत्कालको लागि
त्यसका निम्ति के भन्दा दीर्घकालीन योजना भनेको जुन हाम्रो माथिबाट खोलाहरू बगिरहेका छन्, यी खोलालाई ठुल्ठुला तटबन्धन ड्यामहरू बाँध्यो भने मलाई लाग्छ त्यसले दाङमा दीर्घकालीन सिँचाइको समस्या हल गर्छ।
सिँचाइको समस्यालाई समाधान गर्छ।
दाङ त असाध्यै मलिलो खेतीयोग्य जमिन छ नि त, यसलाई व्यवस्थापन गर्न सकिन्छ।
यो सिँचाइको समस्या भयो।
हजुर,
जस्तो तुलसीपुरलाई स्मार्ट सिटी बनाउनको लागि खास गरी
मैले मेरो यसमा अलिक फरक छ। मैले अहिले यो त नभन्दा राम्रो हुन्छ। यसलाई हामी स्मार्ट सिटी बनाउन सक्छौँ, असाध्यै राम्रो स्मार्ट सिटी बनाउन सक्छौँ। प्रकृतिले साथ दिएको छ।
दिएको छ,
प्रकृतिले साथ दिँदा पनि हामीले यसलाई उपभोग गर्न सकेका छैनौँ। हामी त्यो उपभोग गर्न खोजिरहेका छौँ, हामी गर्छौँ।
सकेका छैनौँ,
तर अबका अवधारणा भनेका हामीले कुनै ठाउँ रोजेर अरू विशाल ठुल्ठुला सहरहरू बसाउनु जरुरी छ। त्यो भोलि नीति कार्यक्रमहरूमा हामी योजना बनाउला, भिजन बनाउला, तर चाहिँ तपाईँको योभन्दा ठुल्ठुला सहरहरू बसाउनु जरुरी छ। त्यो सहर बसाउनका निम्ति जग्गा, उपयुक्त जग्गा चाहियो। त्यो जग्गा हुँदाखेरि त्यहाँ प्लान अनुसार अझ राम्रो, यो त कति वर्ष अगाडि त 50-60 वर्ष अगाडिको प्लान हो यो प्लान 60 वर्ष अगाडिको र मान्छे 10 वर्षमा परिवर्तन छ, 5 वर्षमा मान्छेले आफूलाई छिटोभन्दा छिटो परिवर्तन चाहेको छ।
प्लान हो।
50-60 वर्ष अगाडि प्लान गरेको र अब अहिलेको प्लान खोइ त हामीले किन त्यो अवधारणा ल्याउन सक्दैनौँ? हिजो भएका सांसद मन्त्रीले त्यो अवधारणा किन ल्याउन सक्नु भएन? त्यहाँ दुःखको कुरा त्यहाँ छ। अब अहिले म गर्छु भनेर जनताले विश्वास गर्नेवाला छैनन्। हामी त्यो गर्छौँ, हामी गरेर देखाउँछौँ। मलाई लाग्छ के भन्नुहुन्छ भने हामी नयाँ सहर बसाउनेछौँ। त्यो जुन नयाँ सहर सामान्य जनताको पनि त्यहाँ पहुँच पुग्ने र स्मार्ट त्यो बन्छ त्यति बेला मात्रै, जति बेला हामी सबै स्मार्ट बन्न सक्छौँ।
त्यो स्मार्ट सहर चाहिँ कहाँ भन्छ? तुलसीपुरमा नयाँ व्यवस्थापनको साथ हुन्छ कि अन्त तुलसीपुरभन्दा बाहिर पनि हुन्छ?
अहिले त तुलसीपुर बनाउँछौँ, तर भविष्य त्यो राख्नु तत्कालका निम्ति तुलसीपुर नै स्मार्ट सिटी हो, तर भविष्यका लागि हामीले अर्को विकल्प सोच्नै पर्छ।
विकल्प सोच्नै पर्छ,
विकल्प नसोचेर अब यहाँ केही हुनेवाला छैन। विकल्प सोच्छौँ, त्यो विकल्प फेरि सबैका लागि हुनेछ।
किनभने यो घनाबस्ती अलिक बढ्दै गइराखेको छ होइन, सुविधासम्म।
सुविधा सम्पन्न सिटीहरू आवश्यक छ। अब त्यो त गर्नै पर्छ, त्यो नभए उपाय छैन। कसरी चलाउँछौँ हामी? एउटै ठाउँमा केन्द्रित भयो भने यो फस्टाउनै सक्दैन, विशाल हुनै सक्दैन। अहिले हामी तत्काल यसको जुन विकास छ यसलाई तीव्र गतिमा विकसित बनाउने, त्यसपछि अर्को स्मार्ट सिटी खोल्न जरुरी छ।
त्यही त मैले अगाडि जोड्न खोजेको एउटा स्मार्ट सिटी हामीले 5 वर्षभित्रको एउटा अवधारणा पनि निर्माण गरौँला र तपाईँलाई भोट हाल्ने मतदाताहरूमध्ये करिब 60% भन्दा बढी मतदाताहरू गरिब, जनजाति, थारू, महिला, आदिवासी, दलितहरू हुन्। उनीहरूलाई पनि माथि उठाउनु छ, त्यसको लागि पनि केही कार्यक्रमहरू छन् नि होइन?
हामीले त सबैभन्दा धेरै जो निम्न स्तरको छ, गरिब छ, उनीहरूका मुद्दा बढी उठाएका छौँ। हामीले भन्ने गरेका पनि छौँ कि अब धनीलाई गरिब होइन, हामी गरिबलाई धनी बनाउन चाहन्छौँ।
धनी बन्नु,
त्यो धनी बनाउनु भनेको त एउटा सामान्य किसानलाई अनुदान स्वरूप 30वटा बाख्रा दिइयो भने उसले 2 वर्षमा, उसले प्रत्येक वर्षमा उसको कम्तीमा पनि 4 लाख रुपियाँ कमाउनु नै छ। तर मेहनत त गर्नु पऱ्यो नि त, मेहनत त सबैले गर्नु, अल्छी गर्नु भएन, मेहनत गर्नु पऱ्यो।
मिहिनेत गर्नु पर्यो, त्यसको
यो कुनै यो राज्यका लागि ठुलो कुरा नै छैन। संसारमा यति धेरै पैसा छ अहिले कि अनुदान दिनका लागि लालच छ, तर हाम्रो नेपालको पहिलो दोस्रोमा पर्छ कि भ्रष्टाचार कमिसनका कारणले यसलाई मात्रै हामीले निर्मूल गर्यो भने नेपाल 5 वर्षमा 10 वर्षमा त काया पलटै हुन्छ।
लालच छ, अब खास गरी यहाँ थारू समुदायको कुरा पनि उठ्छ होला होइन, बाहुल्यता भएको क्षेत्र पर्यो, थारू समुदायको माहौल चाहिँ कस्तो छ अहिले खास गरी यो वाम गठबन्धनको विषयलाई लिएर?
बाहुल्यता छ। थारू समुदायहरू हिजोदेखि धेरैले परिवर्तन चाहनुभएको छ। आफू थिचोमिचोमा परेको उहाँलाई अनुभव छ। पढाइ लेखाइमा पनि आफूलाई कमजोर भएको उहाँहरूलाई महसुस छ र हिजो युद्धकालमा पनि उहाँहरूले धेरै ज्यान गुमाउनु भएको छ। र चौधरी समुदाय, दाङको आदिवासी चौधरी समुदाय जसले परिवर्तन चाहेको छ, यो समाज निर्माण भएको देख्न चाहेको छ र आफूहरूको जो रहनसहन छ, आफ्नो पुरानो एउटा संस्कार छ, यसलाई जोगाउने र यहाँको विकास र समृद्धि कसरी हुन सक्छ, त्यसकारण उहाँहरूले पनि यसपटक समृद्धिका लागि जो लडेका छन्, विकासका लागि जो लडेका छन्, उनीहरूलाई नै मतदान गर्नेछ। उहाँहरूको पक्षमा सधैँ वकालत गर्ने, लडाइँ लड्ने हाम्रो नै छ, हामी नै छौँ।
हामी फेसबुक लाइभको यो अन्तिम अन्तिम चरणमा पनि रहौँला। खास गरी तपाईँ नेकपा एमालेको जिल्लाको सचिव भएर पनि काम गरिरहनु भएको छ। तपाईँ आफै उम्मेदवार त हुनुहुन्छ नै, तर तपाईँ जिल्लाको सचिवको नाताले पनि अन्य उम्मेदवारहरूलाई पनि जिताउनु पर्ने तपाईँको दायित्व पनि हो होइन? जिल्लाको अवस्था चाहिँ कस्तो छ अहिले?
जिल्लाको अवस्था असाध्यै राम्रो छ। हामी निर्वाचन 9वटै जित्छौँ, 3वटै प्रदेश सभामा जित्छौँ र प्रतिनिधि सभामा 3वटै जित्छौँ भने प्रदेश सभामा 6वटै जित्छौँ र हामीले दाङलाई प्रादेशिक राजधानी बनाउने कुरा उठाएका छौँ। त्यसैले एउटा राष्ट्रिय राजनीतिमा एउटा अब्बल दर्जाको व्यक्तित्व जोसँग क्षमताको धनी हुनुहुन्छ, हाम्रो पार्टीको एउटा शीर्षस्थ नेता हुनुहुन्छ कमरेड शङ्कर पोखरेललाई प्रादेशिक राजधानीको प्रदेश नम्बर 5 को राजधानी बनाउने र उहाँलाई मुख्यमन्त्री बनाउने र अवधारणा अगाडि सारेको छ एउटा। अर्को कृष्णबहादुर महरा दाङमा हुनुहुन्छ जसले राष्ट्रिय राजनीतिमा आफ्नो खालको भूमिका निर्वाह गर्नुहुन्छ। त्यो भूमिकामा हाम्रो पनि प्लस र महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसकारण उता मेटमणि चौधरी हुनुहुन्छ। हामी तिनैजना राष्ट्रिय राजनीतिमा हामीले खेल्न पर्ने भूमिका खेल्नेछौँ भने प्रदेशमा प्रदेशका सदस्यहरू लगायत आदरणीय श्रद्धेय नेता कमरेड शङ्कर पोखरेल त्यो खालको भूमिका निर्वाह गर्नेछ। त्यसकारणले हामी दाङमा सबै क्षेत्र जित्छौँ, सबै ठाउँ जित्छौँ। आधारहरू थुप्रै छन्। हिजोको स्थानीय निकाय मात्र नभएर अहिले हामीले मुलुक निर्माण गर्न चाहन्छौँ। मुलुकमा जुन अस्थिरताका कारणले राज्य सत्ता राम्रोसँग चल्न सकेन, हामीलाई थायी सरकार बनाएर राज्य सत्ता चलाउन चाहन्छौँ। त्यस कारणले पनि के छ भन्दाखेरि दाङमा यसपटकका मतदाताहरूले परिवर्तन हेर्न चाहनुभएको छ। विगत लामो समयदेखि प्रतीक्षा गर्नुभएको छ कि यहाँको विकास कसरी हुन सक्छ, यहाँको समस्याहरू कसरी समाधान हुन सक्छन्, यो कसले गर्न सक्छ, यो खालको क्षमता कसले राख्छन् भन्ने कुरा उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यस कारणले यसपटक उहाँहरूले हामीले विगतमा के गल्ती गर्यौँ, अब हामी त्यो दोहोऱ्याउने छैनौँ, यसपटक हामी हेर्नेछौँ, बरु 5 वर्षपछि फेरि फेरि सोचौँला।
अलिक खास जनताहरूमा यो वाम गठबन्धनको विषयलाई लिएर अलिकति अचम्म पनि मान्छन् होइन, एकदमै निम्न स्तरका मतदाताहरूले। या माओवादी र एमाले बिचको यो गठबन्धनलाई चाहिँ कसरी बुझाउने गर्नुभएको छ गाउँमा पुगेर तपाईँहरूले?
हामीले विगतमा के थियो भन्दा विगतमा दुईवटा पार्टी भएर हामी अगाडि थियौँ। मुलुकमा 64% वामपन्थीहरू तर 34%ले राज्य सत्ता चलाउँदा त्यो प्रकारको योजना आउन सकेन। 64%को एउटा भिजन छ, उहाँहरूको एउटा दृष्टिकोण छ, एउटा आश छ, तर 34%ले चलाउँदाखेरि जनताको आवश्यकता पुरा हुन सकेन। यो कुरा पनि नेताहरूले हेक्का राख्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामी नमिलेर थायी सरकार बन्न सक्दैन, अस्थिरताका कारणले मुलुक निर्माण हुन सक्दैन, तपाईँ हामीले परिकल्पना गरेको जस्तो समाज निर्माण हुन सक्दैन, विकास हुन सक्दैन, मान्छेका हरेक खालका समस्या छन्, यी समस्याहरू पनि पुरा हुन सक्दैन।
तर गाउँमा वाम गठबन्धनको विषयलाई लिएर भ्रम टिप्पणीहरू पनि फिजाइएको छ नि होइन? त्यस्तो
यो चाहिँ अत्यन्तै बेठिक र गलत कुरा हो। मिल्नु त राम्रो कुरा हो नि, मिलेर जाँदा त जति गर्न सकिन्छ, फुटेर गर्न सकिन्छ, सकिँदैन। जति मिलेर हामीले यसलाई डेभलप गर्न सक्छौँ, यहाँको समाज निर्माण गर्न सक्छौँ, त्यो त फुटेर गर्न सक्दैनौँ। फुट्दाखेरि त के गर्न सकिन्छ, केही पनि गर्न सकिँदैन, गर्नै सकिएन, केही गरेकै छैन नि।
अहिलेसम्म केही गर्नै सकिएन होइन?
यहाँनिर मैले बाटो कालो पत्रे गर्दा 4 किलोमिटर मैले त ठुलो विकास गरेँ, विकास प्रेम आएँ, त्यस्तो त हुँदैन नि। विकास प्रेम हुनलाई त के गर्नुपर्छ भन्ने कुरो त हामीले नमुना देखेका छौँ ठाउँ ठाउँमा। नेपालमा त्यस्ता नेताहरू हुनुहुन्छ जसले गर्नुभएको छ, हामीले देखेका छौँ धेरै ठाउँमा। त्यस कारणले हामी त्यो गर्न चाहन्छौँ, हामी नमुना बन्न चाहन्छौँ। मैले त आज घोषणा गरेको छु कि राज्यबाट पाउने सुविधा पनि नलिने घोषणा गरेको छु।
त्यो तपाईँलाई पुगेर हो कि के हो?
पार्षद पुगेर होइन, अब मान्छेले अब धेरै नेगेटिभ, हामी नम्र बन्न चाहन्छौँ। युवा सङ्घको केन्द्रीय अध्यक्ष हाम्रो राजीव पहाडी र हामीले घोषणा गरेका छौँ, युवा सङ्घमा जतिले टिकट पाउँछ हामीले नलिने, हामी 5 वर्षका निम्ति जनताको सेवा गर्ने, हामी 16 घन्टा खट्ने, कम्तीमा 16 घन्टा खट्ने र विकास योजना आफू नै निगरानीमा काम गराउने, कमिसन र भ्रष्टाचार मुक्त गराउने र हामीले राज्यहरू सुविधा नलिने, अरूले पनि नलिउन्।
नलिने।
म अहिलेसम्म के राज्यको पैसा ल्याएर खाछन्?
त्यो सिकाउनु
अहिलेसम्म राज्यको पैसा ल्याएर खाछ। जस्तो मैले अहिलेसम्म राज्यबाट 2 रुपियाँ पाएको छु छैन नि, मलाई किन चाहियो? पुगेकै छ नि त, दाल भात खान पुग्दैन। नेपाली को भोकले मरेको छ? नेपाली भोकले मरेको त म कोही पनि भेटे आएन।
अब हाम्रो योजना भनेको समृद्धिको योजना हो।
जनता समृद्धि योजना छ। अनि हामी 16 घन्टा नखट्ने, तपाईँहरू 12 घन्टा नखट्ने, खट्ने नि, किन नखट्ने? देश निर्माण, राष्ट्र निर्माणका लागि नखट्ने? हामी खट्ने, काम गर्ने, मेहनत गर्ने, जसले जहाँ जे सक्छ त्यो गर्ने, राष्ट्र निर्माण गर्ने। अब यसमा हामी पछि हट्यौँ भने हाम्रो देश कहिले बन्दैन। यसपटक पनि हामीले भुल गऱ्यौँ भने अब हाम्रो मुलुक अझै पछि धकेलिन्छ।
अन्तिम चरणमा मतदाताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण आदरणीय आम जनसमुदायहरू, मतदाताजीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यसपटकको यो निर्वाचन विगतको जस्तो निर्वाचन होइन। विगतमा हामी सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, युद्ध गऱ्यौँ। अब हामी समृद्धिको बाटो ढोका खोल्न चाहन्छौँ। त्यो समृद्धिको बाटोको ढोका खोल्दाखेरि यसपटक हाम्रो आवश्यकता महसुस गरिदिनुहोस्। हामी यो देश निर्माण गर्न चाहन्छौँ, राष्ट्र निर्माण गर्न चाहन्छौँ, यो समाजलाई बदल्न चाहन्छौँ। यहाँका हरेक विकासका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगार, अहिले पनि लाखौँ लाख युवाहरू विदेश जानु परेको छ, जो आफ्नो क्षमता दक्षता विदेशमा खर्च गरेको छ, त्यो हामी यहीँ खर्च गर्न चाहन्छौँ। त्यस कारणले शिक्षा, स्वास्थ्य, रोजगार यी जति पनि छन् समस्याहरूलाई हामी सम्बोधन गर्नेछौँ। असाध्यै प्लान योजनाका साथ हामी अगाडि बढ्नेछौँ। भर्दगोल हिसाबले हिजो बढे जस्तो बढ्ने छैनौँ। हामी नमुना दाङ बनाउन चाहन्छौँ, हामी आफू पनि नमुना बन्न चाहन्छौँ। यसपटकको यो अवसर दिनुभयो भने पक्कै पनि दाङलाई हामी समृद्धिको ढोका खोल्नेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो सकारात्मक कुरा र यो ऊर्जा र यो संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई।
हजुर, आज हामी कुराकानी गऱ्यौँ दाङ खबर अनलाइनको यो फेसबुक पेजबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हीरा चन्द्र के.सी सँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै टिप्पणी गर्न सक्नुहुन्छ, लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र तपाईँ भोलिका दिनहरूमा अन्य उम्मेद्वारहरूसँगको कुराकानीको सँगसँगै रहनुहोला भन्ने पनि अपेक्षा गर्दै आजको यो लाइभ कुराकानीलाई यहीँनिर अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।